सबभन्दा पहिला हामीले यहाँ गएर टाइप टुलमा क्लिक गर्ने, टाइप टुलमा क्लिक गरेर यहाँ ट्याक्कै आउँछ। अनि त्यसपछि एस थिच्ने, यसलाई अब यहाँनिर गएर हामीले सिलेक्ट टुलमा गएर डाइरेक्ट राइट क्लिक गरिदिने। अनि त्यसपछि क्रिएट आउटलाइनमा जाने। अनि त्यसपछि यसलाई रिसाइज ठुलो बनाउने। रिसाइज ठुलो बनाइसकेपछि अब हामीले यहाँ गएर आउटलाइन ब्ल्याक लाउने। अनि यहाँ गएर अर्कोलाई के गर्ने, हामीले नन बनाउने। नन गरिसकेपछि फेरि अब हामीले के गर्ने भन्दा यहाँ माथि डाइरेक्ट सिलेक्सन टुलमा जाने। डाइरेक्ट सिलेक्सन टुलमा गएर यता सिलेक्ट गर्ने, डिलिट गर्ने, यताको नै सिलेक्ट गरेर अनि डिलिट गर्ने। अब त्यसपछि अब फेरि यसलाई सिलेक्सन टुलमा जाने, यहाँदेखि राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि अब हामीले के गर्नु पर्यो हो भन्दाखेरि अनि त्यसपछि हामीले यहाँ तल अनग्रुप गर्ने, फेरि यसमा नि राइट क्लिक गरिदिने। त्यसपछि के छ हाम्रो रिच कम्पाउन्ड टाइपमा जाने। रिच कम्पाउन्ड टाइपमा गइसकेपछि के गर्नु पर्यो भन्दा यति गर्ने। यति गरिसकेपछि हामीले यहाँनिर गएर टाइपमा गएर यहाँनिर टाइप टुल यहाँ जाने। पहिला सिलेक्टमा यहाँ क्लिक गरिदिने फर्स्टमा, अनि त्यसपछि यहाँ गएर यहाँदेखि ट्याक्कै यहाँदेखि टाइप गर्ने ट्याक्कै। ल मानौँ अब अर्कोमा फेरि अर्कोलाई क्लिक गर्ने, फेरि अर्कोलाई पनि हामीले के गर्ने, यहाँ गएर टाइपमा जाने ट्याक्कै। अनि यसलाई यहाँ ट्याक्कै ट्याक्कै टेक्स्ट टाइप गर्ने। अनि त्यसपछि हामीले यहाँ मुभ टुलमा गइसकेपछि यसलाई सिलेक्ट टुलमा गएर यता देखाउँछ। अब यो दुइटालाई हामीले सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि हामीले यहाँ माथि गएर टेक्स्ट टाइपमा जाने। टाइपमा गइसकेपछि यहाँ गएर टाइप अन पाथमा गएर स्केमा क्लिक गर्ने भयो, बुझिन्छ।